नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सी इक्जाम गुरु च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषयको इकाइ 2 सजीवहरूको वर्गीकरणका बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यस भिडियोमा तपाईहरूले यस पाठका सम्पूर्ण अभ्यासका सरल समाधान पाउनुहुनेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै शैक्षिक भिडियोहरूको लागि च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आउनुहोस्, सुरु गरौँ आजको यो रोचक पाठ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 विज्ञान विषयको इकाइ 2 सजीवहरूको वर्गीकरण र यस पाठका अभ्यासका सम्पूर्ण प्रश्नहरूको समाधान गर्न गइरहेका छौँ। 2 नम्बरमा कारण दिनुहोस् है। यस अन्तर्गत क नम्बरको प्रश्न छ, जीवहरूको दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक छ किन? यसको के कारण होला, अब हामी चर्चा गर्छौँ। मैले लेखेको छु, दुई जगत प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्स तथा एककोशीय र बहुकोशीय जीवहरूलाई स्पष्ट रूपमा छुट्याइएको थिएन। पाँच जगत प्रणालीले कोषको बनावट, पोषण विधि र शारीरिक संरचनाको आधारमा वर्गीकरण गर्ने भएकोले सबै प्रकारका जीवहरूलाई वैज्ञानिक रूपमा व्यवस्थित गर्छ। त्यसैले यो बढी उपयुक्त र वैज्ञानिक छ। कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, पहिला चाहिँ जीवहरूलाई दुई जगत प्रणालीमा राखिन्थ्यो। यसमा सबै जीवहरूलाई केवल दुई समूह वनस्पति र जनावर अन्तर्गत राखिन्थ्यो। तर यो प्रणालीमा धेरै समस्या देखियो। सबै जीवहरूलाई दुईवटा समूहमा मात्र राख्दा धेरै फरक फरक गुण विशेषता भएका जीवहरू पनि एउटै समूहमा पर्थे। उदाहरणको लागि च्याउलाई वनस्पतिभित्र राखिन्थ्यो, तर त्यसको पोषण विधि वनस्पतिभन्दा फरक छ। त्यसै गरी ब्याक्टेरिया जस्ता न्युक्लियस नभएका र मानिस जस्तो विकसित कोष संरचना भएको जीवहरू पनि एउटै समूहमा राखिएको थियो। अब युग्लिनाको कुरा गर्नुहुन्छ भने त्यसमा क्लोरोफिल हुने भएकोले अब यसलाई वनस्पति वा जनावर कुन समूहभित्र राख्ने भन्ने कुरा ठ्याक्कै मिल्दैन थियो। त्यसैले यो प्रणाली पूर्ण रूपमा वैज्ञानिक थिएन। पछि वैज्ञानिक रोबर्ट विटाकरले पाँच जगत प्रणाली प्रस्ताव गरे, जसले दुई जगत प्रणालीका सबै कमी कमजोरीलाई हटाएर वर्गीकरणको एउटा आधुनिक ढाँचा दियो। त्यसैले यो पाँच जगत प्रणाली बढी उपयुक्त र वैज्ञानिक मानिन्छ। अब ख नम्बरको प्रश्नमा छ, फन्जाई जगत अन्तर्गत पर्ने सजीवलाई स्याप्रोट्रप पनि भनिन्छ किन? फन्जाई जगतका जीवहरू मृत तथा सडे गलेका जैविक पदार्थबाट भोजन प्राप्त गर्छ, त्यसैले यिनलाई स्याप्रोट्रप्स भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, फन्जाई जगतका जीवहरू होइन सडे गलेका, कुहिएका, मृत अवस्थाका सजीवहरूको शरीरबाट है पोषण प्राप्त गर्छ। उनीहरूको शरीरलाई विच्छेदन गरेर त्यसबाट तिनीहरूले आफ्नो भोजन प्राप्त गर्छ, त्यसैले यिनीहरूलाई स्याप्रोट्रप भनिन्छ। अब ग नम्बरको प्रश्नमा छ, मोनेरा जगतमा पर्ने जीवहरूभन्दा प्रोटिस्टा अन्तर्गत पर्ने जीवहरू बढी विकसित हुन्छ किन? अब मैले यसरी लेखेको छु, मोनेरा जगतका जीवहरू प्रोक्यारियोटिक अर्थात् निश्चित न्युक्लियस नभएका हुन्छन् भने प्रोटिस्टा जगतका जीवहरू युक्यारियोटिक अर्थात् स्पष्ट न्युक्लियस र विकसित अङ्गहरू भएका। यहाँ विकसित अङ्गहरू भनेको सेलभित्रको जुन सेल अर्गानलिज हुन्छ, जस्तो माइटोकोन्ड्रिया, इन्डोप्लाज्मिक रेक्टिकुलम है, क्लोरोप्लास्ट जस्ता अवयवहरू यिनीहरूभित्र हुँदैन। अत विकसित कोष संरचनाका कारण प्रोटिस्टा मोनेराभन्दा बढी विकसित मानिन्छ। अब यसलाई कसरी बुझ्ने हो भन्नाले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कल्पना गर्नुहोस्, दुईवटा घर छ है। पहिलो घर एउटा मात्र कोठा भएको झुपडीको हो, जहाँ भान्सा बनाउने, सुत्ने ठाउँ, बैठक गर्ने ठाउँ, सबै कार्यहरू एउटै कोठामा हुन्छ, केही पनि छुटिएको छैन। अब दोस्रो घर यस्तो छ जुन एउटा आधुनिक फ्ल्याट जस्तो हो, जहाँ भान्साको लागि छुट्टै कोठा, सुत्ने छुट्टै कोठा, बैठक गर्ने छुट्टै कोठाहरू छन्। अब तपाईँ नै भन्नुहोस्, कुन घर बढी विकसित भयो? पक्कै पनि दोस्रो हुन्छ हो, दोस्रो हुन्छ। जीव विज्ञानमा मोनेरा र प्रोटिस्टाको अन्तर पनि ठ्याक्कै त्यस्तै हुन्छ। मोनेरा र प्रोटिस्टा दुवै एककोशीय जीव हुन्, हुन त एककोशीय हो, तर उनीहरूको कोषको भित्री संसार चाहिँ फरक हुन्छ। मोनेरा अन्तर्गतका जीवहरू प्रोक्यारियोटिक हुन्छ।
यिनीहरूको कोषमा न्युक्लियसलाई घेर्ने झिल्ली न्युक्लियर मेम्ब्रेन हुँदैन। डिएनए कोषभित्र छरिएर रहेको हुन्छ। साथै कोषभित्र अन्य अङ्गहरू जस्तो सेल ओर्गानलिजहरू जस्तो माइटोकोन्ड्रिया यिनीहरू हुँदैन। तर प्रोटिस्टा अन्तर्गतका जीवहरू युक्यारोटिक हुन्छ। यिनीहरूको कोषमा झिल्लीले घेरिएका स्पष्ट न्युक्लियस हुन्छ। कोषभित्रका जुन अङ्गहरू छ अथवा सेल ओर्गानलिजहरू छन् तिनीहरू व्यवस्थित रूपमा रहेका हुन्छ। अत मोनेराको भन्दा प्रोटिस्टाको काम गर्ने शैली बढी विकसित र व्यवस्थित छ। अब 3 नम्बरमा फरक टाइपको प्रश्नहरू छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ क नम्बरमा प्रोक्यारियोट्स र युक्यारियोट्स बीचको फरकहरू हामीले लेख्नुपर्नेछ। मैले यसरी लेखेको छु, प्रोक्यारियोट्समा स्पष्ट न्युक्लियस हुँदैन, युक्यारियोट्समा स्पष्ट न्युक्लियस हुन्छ। प्रोक्यारियोट्सहरू अति साना हुन्छन्, युक्यारियोट्सहरू तुलनात्मक रूपमा ठुला हुन्छन्। प्रोक्यारियोट्समा एउटा मात्र गोलाकार क्रोमोजोम हुन्छ भने युक्यारियोट्समा एकभन्दा बढी लाम्चो क्रोमोजोम हुन्छ। प्रोक्यारियोट्सहरू सधैँ एककोशीय हुन्छ भने युक्यारियोट्सहरू एककोशीय वा बहुकोशीय दुवै हुन सक्छ। अर्थात् युक्यारियोट्सहरू प्राय बहुकोशीय नै हुन्छन्। अब अरू फरकमा यिनीहरूमा अमैथुनिक प्रजनन हुन्छ। जति पनि प्रोक्यारियोट्स छ अमैथुनिक प्रजनन मात्र हुन्छ। युक्यारियोट्समा अमैथुनिक र मैथुनिक दुवै तरिकाबाट प्रजनन हुन्छ। अब यसको कोषमा mitochondria, Golgi body, endoplasmic reticulum जस्ता झिल्लीयुक्त अङ्गहरू हुँदैन प्रोक्यारियोट्समा। युक्यारियोट्समा चाहिँ mitochondria, chloroplast, Golgi bodies, endoplasmic reticulum जस्ता अङ्गहरू हुन्छ। अर्थात् यसमा कोषभित्रका अन्य अङ्गहरू, अन्य अवयवहरू जसलाई हामी सेल ओर्गानलिज भन्छौँ तिनीहरू विकसित अवस्थामा रहन्छ। यसको उदाहरण लिनु पर्यो भने ब्याक्टेरिया, ब्लू ग्रिन आदि दुईटा दिए पुग्छ। र यसको उदाहरणमा हामी अमिबा, बिरुवा, जनावर आदि लिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो फरकहरू तपाईँहरू स्क्रिनसट गर्नुहोस् या टिपेर राख्नुहोस्। अब ख नम्बरमा छ सजीवहरूको दुई जगत प्रणाली र पाँच जगत प्रणाली बिचका फरकहरू। यहाँ हामीले दुई जगत प्रणाली र यतातिर पाँच जगत प्रणाली लेखेका छौँ। दुई जगत प्रणाली कार्ल लिनियसले प्रतिपादन गरेका हुन्। पाँच जगत प्रणाली आरएच विटाकरले प्रतिपादन गरेका हुन्। सजीवहरूलाई वनस्पति र जनावर गरी दुई भागमा बाँडिएको छ। सजीवहरूलाई मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमिलिया गरी पाँच जगतमा वर्गीकरण गरिएको छ। यसमा प्रोक्यारियोट्स र युक्यारियोट्स सजीवलाई प्रष्टसँग छुट्याइएको छैन है, दुई जगत प्रणालीमा छुट्याइएको छैन। पाँच जगत प्रणालीमा प्रोक्यारियोट्स र युक्यारियोट्स सजीवलाई स्पष्ट रूपमा छुट्याइएको छ। यसमा दुई जगत प्रणालीमा एककोशीय र बहुकोशीय सजीवलाई एकै ठाउँमा राखिएको छ, जबकि पाँच जगत प्रणालीमा एककोशीय र बहुकोशीय सजीवलाई स्पष्टसँग छुट्याई राखिएको छ। अब यो दुई जगत वर्गीकरण प्रणाली, यो प्रणाली तुलनात्मक रूपमा कम वैज्ञानिक र पुरानो मानिन्छ भने यो प्रणाली आधुनिक र बढी वैज्ञानिक मानिन्छ। यो दुई जगत र पाँच जगत प्रणाली बिचका फरकहरू भयो विद्यार्थी भाइ बहिनीहरू। अब ग नम्बरमा छ मोनेरा र प्रोटिस्टा बिचका फरकहरू। हामीले यहाँ मोनेरा छ, यहाँ प्रोटिस्टा छ, यिनीहरूको बिचको फरक अध्ययन गर्दैछौँ। यिनीहरू प्रोक्यारियोटिक जीव हुन्, यिनीहरू युक्यारियोटिक जीव हुन्। यिनीहरूमा निश्चित न्युक्लियस हुँदैन, यिनीहरूमा निश्चित न्युक्लियस हुन्छ। यिनीहरू अति सूक्ष्म र साधारण संरचना भएका हुन्छन्, मोनेराभन्दा विकसित र जटिल संरचना भएका हुन्छ। अर्थात् प्रोटिस्टाहरू मोनेराभन्दा अलि विकसित हुन्छ। मोनेरामा अमैथुनिक प्रजनन मात्र हुन्छ भने प्रोटिस्टामा अमैथुनिक र मैथुनिक दुवै तरिकाको प्रजनन हुन सक्छ। त्यसै गरी अर्को फरक छ, यिनीहरू जल, थल र हावा गरी सबै खालको वातावरणमा पाइन्छ भने यिनीहरू मुख्यतः जलीय जीव हुन्। मोनेराहरू जस्तो सुकै वातावरणमा पनि बाँच्न सक्छ, प्रतिकूल अवस्थामा पनि बाँच्न सक्छ यदि भन्नुहुन्छ भने। यिनीहरू मुख्यतः तर प्रोटिस्टनहरू यिनीहरू मुख्यतः पानीमा पाइन्छ अथवा यिनीहरू जलीय जीव हुन्।
अब यसको उदाहरणमा, मोनेराको उदाहरणमा ब्याक्टेरिया, साइनोब्याक्टेरिया, राइजोबियम, अजोटोब्याक्टर आदि लिन सकिन्छ। प्रोटिस्टाको उदाहरणमा अमिबा, युग्लिना, पारामेसियम, प्लाज्मोडियम, कुनै दुईटा उदाहरण दिए पुग्छ। अब घ नम्बरमा प्रोटिस्टा र फन्जाई बीचको फरकहरू दिएको छ, हामी यसरी गरेका छौँ। प्रोटिस्टामा यिनीहरू प्राय एककोशीय हुन्छन्, फन्जाई यिनीहरू प्राय बहुकोशीय हुन्छ। प्रोटिस्टनहरू प्राय एककोशीय हुन्छ, यति थाहा पाइराख्नुहोस्, र फन्जाईहरू प्राय बहुकोशीय हुन्छ। अब फन्जाईमा एउटा अपवाद छ यिस्ट, जुन एककोशीय हुन्छ। केही जीव जस्तै युग्लिनामा क्लोरोफिल हुन्छ, यिनीहरूमा क्लोरोफिल पूर्ण रूपमा अनुपस्थित हुन्छ। प्रोटिस्टा अन्तर्गतको केही जीव जस्तो युग्लिना छ, तिनीहरूमा क्लोरोफिल पाइन्छ भने फन्जाई अन्तर्गतको कुनै पनि जीवमा क्लोरोफिल हुँदैन। यिनीहरूमा सेल वाल हुन पनि सक्छ वा नहुन पनि सक्छ, तर फन्जाईमा काइटिनले बनेको मजबुत सेल वाल हुन्छ। अब हेर्नुहोस्, प्रोटिस्टामा चाहिँ केही जीवहरूमा सेल वाल हुन पनि सक्छ र तिनीहरूको सेल वाल चाहिँ सेलुलोजले बनेको हुन्छ, यति कुरा थाहा पाइराख्नु होला। तर फन्जाईमा चाहिँ अनिवार्य रूपमा तिनीहरूको सेल वाल काइटिनले बनेको हुन्छ, सेल वाल एकदम कडा हुन्छ। अर्को फरक, यिनीहरू सिलिया, फ्ल्याजेला वा स्युडोपोडियाको मद्दतले चल्न सक्छन्। फन्जाई यिनीहरू अचल हुन्छ, यिनीहरूले चाल देखाउँदैन। अब अर्को फरक छ, यिनीहरू मुख्यतः जलीय जीव हुन्। प्रोटिस्टनहरू जलीय जीव हुन्, यिनीहरू समुद्री पानीमा पाइन्छ। यिनीहरू स्थलीय जीव हुन्, अर्थात् यिनीहरू फन्जाईहरू चाहिँ ओसिलो ठाउँमा हैन, छहारी भएको ठाउँमा चाहिँ यिनीहरू पाइन्छ। उदाहरणको लागि अब प्रोटिस्टाको उदाहरणमा अमिबा, युग्लिना, पारामेसियम, प्लाज्मोडियम आयो। यतातिर फन्जाईको उदाहरणमा च्याउ भयो, इस्ट भयो, म्युकर भयो, यिनीहरू हामी दिन सक्छौँ, अथवा राइसोपस पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रोटिस्टा र फन्जाई बीचको फरकहरू हामी गरियौँ। अब अङ्ग नम्बरमा इस्ट र च्याउ बीचको फरक छ, हामी यो फरक अध्ययन गर्दै गइरहेछौँ। हेर्नुहोस्, इस्टमा यो एककोशीय फन्जाई हो, यो बहुकोशीय फन्जाई हो। इस्टलाई नाङ्गो आँखाले देख्न सकिँदैन, च्याउलाई नाङ्गो आँखाले सजिलै देख्न सकिन्छ। यसको आकार प्राय गोलाकार वा अण्डाकार हुन्छ, यसको आकार छाता जस्तो हुन्छ। अब अरू फरकहरू पनि छ, यहाँ हामी चर्चा गर्दैछौँ। अल्कोहल र पाउरोटी बनाउन इस्टको प्रयोग गरिन्छ भने तरकारीको रूपमा खान र औषधि बनाउन च्याउको प्रयोग गरिन्छ। अर्थात् इस्टको प्रयोग अल्कोहल र पाउरोटी बनाउनको लागि हुन्छ भने च्याउको प्रयोग खानाको लागि र औषधि बनाउनको लागि गरिन्छ। इस्ट भनेको साधारण वातावरणमा पनि सजिलै हुर्किन्छ, च्याउ भनेको ओसिलो र चिसो वातावरणमा हुर्किन्छ। यिनीहरूको शरीरमा हाइफी जस्तो संरचना हुँदैन, तर च्याउको शरीरमा हाइफी मिलेर नै बनेको हुन्छ, हाइफीको संरचना नै हुन्छ त्यसमा। त्यसै गरी अब 6 नम्बरको फरकमा छ जेनस र स्पेसिस बीचको फरक छ। जेनस भनेको नजिकको सम्बन्ध भएका प्रजातिहरूको समूहलाई जेनस भनिन्छ। आपसमा प्रजनन गरी सन्तान उत्पादन गर्न सक्ने जीवहरूको समूहलाई स्पेसिस भनिन्छ। यो वर्गीकरणको तहमा स्पेसिस भन्दा माथिल्लो स्तर हो। यो वर्गीकरणको तहमा सबैभन्दा तल्लो र आधारभूत स्तर हो। 3 नम्बरमा छ जेनसका जीवहरूबीच कम समानता हुन्छ, यसमा रहेका जीवहरूबीच अत्याधिक समानता हुन्छ, यानि स्पेसिसमा बढी समानता हुन्छ। यो वैज्ञानिक नामको पहिलो भाग हो, जेनस भनेको वैज्ञानिक नामको पहिलो भाग हो, स्पेसिस भनेको वैज्ञानिक नामको दोस्रो भाग हो। जेनस जहिले पनि पहिलो अक्षर, जेनसको पहिलो अक्षर ठुलो हुन्छ र स्पेसिसको सबै अक्षर सानो लेखिन्छ। अब उदाहरणको रूपमा मानिसको वैज्ञानिक नाममा होमो भनेको के हो? जेनस हो। र मानिसको वैज्ञानिक नाममा सेपियन्स भनेको के हुन्छ? स्पेसिस हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी फरकहरू तपाईँहरू नोट गर्नुहोला वा स्क्रिनसट गर्नुहोला। अब 6 नम्बरमा जगत र फाइलम बीचको फरकहरू छन्, यसलाई चर्चा गरौँ। यहाँ जगत छ, यतातिर फाइलम छ। वर्गीकरणको सबैभन्दा ठुलो र उच्च तह हो, यो जगतभन्दा तल्लो तह हो। जगतमा धेरै विविधता भएका जीवहरू समेटिन्छ, यसमा जगतभन्दा कम विविधता हुन्छ।
हो। यसले धेरै सङ्ख्यामा जीवहरू समेट्छ, यसले कम सङ्ख्यामा जीवहरू समेट्छ। 4 नम्बरमा भन्छ जीवहरूमा समानता कम हुन्छ, फाइलममा जीवहरूमा समानता बढी हुन्छ। यो भनाइको मतलब के हो भने जगतमा धेरै प्रकारका जीवहरू समेटिन्छ, त्यसैले तिनीहरूबीच समानता कम हुन्छ। फाइलममा थोरै जीवहरू हुन्छ र तिनीहरूबीच बढी समानता देखिने गर्छ। उदाहरण यसको जगतको उदाहरण एनिमेलिया, प्लान्टी, फन्जाई हो भने फाइलमको उदाहरण कोर्डेटा, पोरिफेरा, आर्थ्रोपोडा आदि हो। विद्यार्थी भाइ बहिनीहरू, यी फरकहरू तपाईँहरू राम्रोसँग हेर्नुहोला, नोट गर्नुहोला। अब 4 नम्बरमा छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। दुई पदीय नामाकरण प्रणाली भनेको के हो? सजीवहरूलाई तिनीहरूको जिनस र स्पेसिज गरी दुई शब्द प्रयोग गरेर वैज्ञानिक नाम दिने पद्धतिलाई दुई पदीय नामाकरण प्रणाली भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो भनेको सजीवहरूलाई तिनीहरूको जिनस र स्पेसिज दुईवटा शब्दहरूको प्रयोग गरेर जुन हामी एउटा वैज्ञानिक नाम दिन्छौँ त्यसलाई दुई पदीय नामाकरण प्रणाली भनिन्छ। अब यहाँ छ ख नम्बरको प्रश्नमा मानिस, केराउ, तोरी र चितुवाको वैज्ञानिक नाम लेख्नुहोस्। मानिसको वैज्ञानिक नाम होमोसेपियन्स, केराउको वैज्ञानिक नाम पिसम स्याटिभम, तोरीको वैज्ञानिक नाम ब्रासिका कम्पेस्ट्रिज, चितुवाको वैज्ञानिक नाम प्यान्थेरा पार्डस हुन्छ। यो तपाईँहरू याद गर्नुहोला। अब ग नम्बरको प्रश्नमा जिनस र स्पेसिज भनेका के हुन् स्पष्ट पार्नुहोस्। हामीले यसरी लेखेका छौँ, जिनस नजिकको सम्बन्ध भएका र धेरैजसो समान विशेषता भएका विभिन्न प्रजातिहरूको समूहलाई जिनस भनिन्छ। यो वर्गीकरणमा फ्यामिलीभन्दा तल र स्पेसिसभन्दा माथि रहेको हुन्छ। उदाहरण प्यान्थेरा जिनसभित्र बाघ, सिंह र चितुवा पर्दछन्। अब स्पेसिस भनेको आपसमा धेरै समान शारीरिक र जैविक विशेषता भएका प्राकृतिक रूपमा आपसमा प्रजनन गरी सन्तान उत्पादन गर्न सक्ने जीवहरूको समूहलाई स्पेसिस भनिन्छ। यो वर्गीकरणको सबैभन्दा सानो र आधारभूत एकाइ हो। उदाहरण मानिसको स्पेसिस सेपियन्स हो भने कुकुरको फ्यामिलियारिस हो भन्ने कुरा यहाँ छ। अब घ नम्बरको प्रश्नमा पाँच जगत प्रणालीको वर्गीकरण चार्ट बनाई प्रत्येकका दुई दुईवटा उदाहरण दिनुहोस्। पाँच जगत प्रणालीको वर्गीकरण चार्ट हामी यसरी बनाएका छौँ है। अब सजीव छ, कुनै पनि सजीव छ, सारा सम्पूर्ण सजीवलाई पाँचवटा जगतमा बाँडेको छ, मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमिलिया। यसलाई हामी उदाहरणसहित दुईटा उदाहरण दिएर यसरी हामी व्यक्त गरेका छौँ। तपाईँहरू हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। अङ्ग नम्बरको प्रश्नमा छ मोनेरा जगतका विशेषताहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। हामीले यसरी लेखेका छौँ, यी जीवहरू सबैभन्दा सरल, प्राचीन र एकोषीय प्रोक्यारोटिक हुन्छ। यिनीहरू एकदमै सूक्ष्म प्रकारका सरल जीव हुन्, एकदमै पुराना आदिम जीव भने पनि हुन्छ र यिनीहरू एकोषीय प्रोक्यारोटिक हुन्छ। यिनीहरूको कोषमा स्पष्ट न्युक्लियस हुँदैन। यिनीहरूको कोषमा झिलीले घेरिएका अङ्गहरू जस्तो mitochondria, Golgi bodies, endoplasmic reticulum पाइँदैन। यिनीहरू प्रतिकूल वातावरण यानि कि अत्याधिक तातो, चिसो, अम्लीय अवस्थामा पनि बाँच्न सक्छन्। यिनीहरू प्राय बाइनरी फिसन अर्थात् अमैथुनिक विधिद्वारा प्रजनन गर्छ। यिनीहरू अमैथुनिक विधिद्वारा प्रजनन गर्छ। अधिकांश जीवहरूमा पेप्टिडोग्लाइकेनबाट बनेको कडा कोषभित्ता हुन्छ। यिनीहरूको कोषभित्ता केले बनेको हुन्छ? पेप्टिडोग्लाइकेनबाट बनेको हुन्छ। यिनीहरू स्वपोषी र परपोषी दुवै प्रकारको पोषण विधि पाइन्छ। यानि कि यिनीहरू स्वपोषी र परपोषी दुवै हुन सक्छन्। यसका उदाहरणमा हामी साइनोब्याक्टेरिया, राइजोबियम, अजोटोब्याक्टर ब्याक्टेरिया आदि, यानि कि सबै प्रकारका ब्याक्टेरियाहरू चाहिँ मोनेरा जगत अन्तर्गत पर्दछ। अब प्रोटिस्टा जगतका विशेषतालाई उदाहरणसहित लेख्नुहोस्। प्रोटिस्टा जगतका विशेषताहरू हामी यसरी लेखेका छौँ है। यहाँ यस जगतका जीवहरू एककोशीय तर युक्यारोटिक हुन्छ। अब यिनीहरू चाहिँ युक्यारोटिक जीव हुन्। यिनीहरूको कोषमा स्पष्ट न्युक्लियस र झिल्लीले घेरिएका कोषीय अङ्गहरू जस्तो माइटोकोन्ड्रिया, गोल्जी बडी, भ्याकुल आदि पूर्ण रूपमा विकसित हुन्छन्। यिनीहरू प्राय जलीय वातावरणमा पाइन्छ। यिनीहरूले स्युडोपोडिया, सिलिया, फ्ल्याजेला आदि अङ्गहरूको मद्दतले हिलडुल गर्छन्। 5 नम्बरको फरकमा छ, यिनीहरूमा पोषण विधि स्वपोषी र परपोषी दुवै प्रकारको हुन्छ। यिनीहरूमा प्राय अमैथुनिक प्रजनन हुन्छ, तर केहीमा मैथुनिक प्रजनन पनि हुन्छ। प्राय अमैथुनिक प्रजनन हुन्छ, तर केही जीवमा मैथुनिक प्रजनन हुन्छ र अमैथुनिकमा पनि प्राय बाइनरी फिसन वा मल्टिपल फिसनद्वारा हुन्छ। अब यसको उदाहरणमा अमिबा, पारामेसियम, युग्लिना, प्लाज्मोडियम जस्ता जीवहरू पर्छन्। कुनै दुईटा जीवको नाम याद राखे हुन्छ। अब 6 नम्बरको प्रश्नमा छ, फन्जाई जगतका विशेषताहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस्। फन्जाई जगतका विशेषताहरू हामी लेखेका छौँ। यिनीहरू युक्यारोटिक र प्राय बहुकोशीय जीव हुन्। अब फन्जाईहरू युक्यारोटिक हुन्छ, बहुकोशीय हुन्छ। एउटा मात्र बात छ इस्ट, जुन एककोशीय जीव हो। यिनीहरूमा क्लोरोफिल नहुने भएकाले प्रकाश संश्लेषण गर्न सक्दैन, क्लोरोफिल अब्सेन्स हुन्छ, फोटोसिन्थेसिस गर्न सक्दैन। यिनीहरू सडेका जैविक पदार्थबाट भोजन प्राप्त गर्छ। यी जीवहरू चाहिँ सडे गलेका कुहिएका वस्तुहरूबाट आफ्नो खाना प्राप्त गर्छ। यिनीहरूको शरीर थालस संरचना भएको हुन्छ, जसमा जरा काण्ड पात स्पष्ट विभाजित हुँदैन। यानि कि यिनीहरूको शरीर थालस हुन्छ, जसमा त्यसको जरा काण्ड पात केही स्पष्ट रूपमा छुटिएको हुँदैन। यिनीहरूमा अमैथुनिक र मैथुनिक दुवै प्रकारको प्रजनन हुन्छ। अमैथुनिक विधिले वा मैथुनिक विधिले पनि यिनीहरूमा प्रजनन हुन सक्छ। यिनीहरूको शरीर हाइफी नामक धागो जस्तो संरचनाले बनेको हुन्छ, जसको समूहलाई माइसेलियम भनिन्छ। यिनीहरूको शरीरमा धेरै धागो जस्तो संरचना अर्थात् हाइफीहरू मिलेर माइसेलियम बनाउँछ। यिनीहरूको कोषभित्ता काइटिनबाट बनेको हुन्छ। कोषभित्ता केले बनेको हुन्छ? काइटिनले। एकदमै मजबुत खालको कोषभित्ता हुन्छ। इस्ट जस्ता फन्जाईहरू उद्योगमा फर्मेन्टेसन प्रक्रियाका लागि प्रयोग गरिन्छ। अब केही फन्जाईहरू उद्योगमा चाहिँ रक्सी बनाउन वा बेकरी प्रोडक्टहरू बनाउन प्रयोग गरिन्छ। यसका उदाहरणमा हामी च्याउ लिन सक्छौँ, म्युकर लिन सक्छौँ, इस्ट लिन सक्छौँ। अब ज नम्बरको प्रश्नमा छ, दिएका जीवहरूका जगतको नाम लेख्नुहोस्। हामीले यहाँ लेखेका छौँ। एकमा भ्याकुर छ, भ्याकुर जुन वनस्पति जगतमा पर्छ, अमिबा चाहिँ प्रोटिस्टा, युग्लिना चाहिँ प्रोटिस्टा, पारामेसियम पनि प्रोटिस्टा जगतमा, प्लाज्मोडियम पनि प्रोटिस्टा जगतमा, ब्लू ग्रिन अल्गी भनेको मोनेरा जगतमा, एटोब्याक्टर भनेको मोनेरा जगतमा, च्याउ भनेको फन्जाई जगतमा, म्युकर भनेको फन्जाई जगतमा। यो तपाईहरूलाई थाहा भएकै कुराहरू हो। अब झ नम्बरको प्रश्नमा छ, जीवहरूको वर्गीकरणका विभिन्न तहहरू बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। यसरी हामीले लेखेका छौँ, जीवहरूको वर्गीकरण गर्दा तिनीहरूलाई विभिन्न तहहरू जस्तै kingdom, phylum, division, class, order, family, genus र स्पेसिसमा वर्गीकरण गरिन्छ, जुन तल चार्टमा देखाइएको छ। यसरी चाहिँ एउटा चार्ट देखाउनु होला विद्यार्थी भाइ बहिनीहरू, यो चार्ट बनाउनु होला। अब यसमा के छ भने वर्गीकरणको यस चार्टमा जति माथितिर गयो त्यति धेरै जीवहरू समेटिन्छन् भने तल्लो तहमा जाँदा जीवहरूको सङ्ख्या घट्दै जान्छ। उदाहरणका लागि हामी मानिसको वर्गीकरण यहाँ एउटा उदाहरणको रूपमा लिएका छौँ, हैन। मानिसको लागि किङडम के हुन्छ? एनिमिलिया हुन्छ। यसमा सबै प्रकारका जनावरहरू पर्छन् है, सबै प्रकारका जनावरहरू पर्छन्। त्यसै गरी यसको फाइलम के हुन्छ? मानिसको फाइलम के हुन्छ? कोर्डाटा हुन्छ। ढाँड भएका जीवहरू यसमा अब मात्र पर्छन्। अब क्लास अन्तर्गत म्यामेलिया हुन्छ। अब यसमा स्तनधारी जनावरहरू मात्र पर्छन्। अर्डर प्राइमेट्स अन्तर्गत बाँदर, गोरिल्ला, गिबन्स, मानिसहरू पर्छन्। फ्यामिली होमिनिडे अन्तर्गत मानिस, चिम्पान्जी, गोरिल्ला आदि पर्छन्। जेनस होमो अन्तर्गत आधुनिक मानव र केही निकट पूर्वजहरू पर्छन्। अब स्पेसिस अन्तर्गत होमोसेपियन्स जुन आधुनिक मानिस मात्र यसमा पर्छन्। भनाइको मतलब के हो भने यसरी माथिल्लो तहमा वर्गीकरण व्यापक हुन्छ भने तल्लो तहमा गएपछि जीवहरूका विशेषता बढी मिल्ने र समानता बढ्दै जान्छ। त्यसैले वर्गीकरणका सबै तहहरू एक अर्कासँग अन्तर सम्बन्धित हुन्छ। अब छ दिएको चित्र अध्ययन गर्नुहोस् र यी सजीवहरू कुन कुन जगतमा पर्छन् छुट्याउनुहोस्। प्रत्येकका तीन तीनवटा विशेषता पनि लेख्नुहोस्। चित्र यहाँ म देखाइरहेको छु विद्यार्थी भाइ बहिनीहरू।
चित्र हेर्नुभयो होला। यहाँ कमा चाहिँ क को जुन चित्र छ त्यो राइजोपसको चित्र हो। यो चाहिँ फन्जाई जगतमा पर्छ। यसका तीनवटा विशेषता भनेको छ। राइजोइड पाइन्छ, बनाइको मतलब यसको जारा, यसमा जारा जस्तो संरचनाहरू हुन्छ र त्यसैबाट तिनीहरूले आफ्नो भोजन प्राप्त गर्छ। यिनीहरूमा हरितकण हुँदैन, मैथुनिक र अमैथुनिक दुवै तरिकाले प्रजनन गर्छ। अब ख नम्बरमा छ, खमा जुन चित्र छ त्यो म्युकरको हो, यो पनि फन्जाई जगतमा पर्छ। यसको विशेषता भनेको सेतो वा खैरो रङको भुवा जस्तो देखिन्छ, सेतो वा खैरो रङको भुवादार हुन्छ यो। यसमा पनि हरितकण हुँदैन र सडे गलेका वा कुहिएका जैविक वस्तुहरूबाट खाना प्राप्त गर्छ। यो कुराहरू लेखिदिनु होला। अब ग को जुन चित्र छ, ग को चित्रमा चाहिँ नस्टकको चित्र देखाइएको थियो, नस्टकको चित्र देखाएको छ। यो मोनेरा जगतमा पर्छ। यसको विशेषता भनेको एककोशीय प्रोक्यारियोटिक जीव हो। कोषमा निश्चित न्युक्लियस हुँदैन। शरीर सिक्री आकारको देखिन्छ, सिक्री जस्तो यो बेरिएर रहेका हुन्छ। अब यहाँ चाहिँ अर्को घको जुन चित्र छ त्यो परामेसियमको चित्र हो। त्यो प्रोटिस्टा अन्तर्गत पर्छ। यसको विशेषता भनेको एककोशीय युक्यारियोटिक जीव हो। यो प्यारामेसियम सिलियाको मद्दतले चाल देखाउँछ र यसको शरीर चाहिँ चप्पल आकारको जस्तो हुन्छ, स्लिपर आकारको हुन्छ। आजको लागि यति नै। आशा छ यो भिडियोले तपाईँको अध्ययनमा मद्दत पुर्यायो होला। यो पाठसँग सम्बन्धित केही जिज्ञासा भए तल कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे एउटा लाइक गरिदिनुहोला र आफ्ना साथीहरूमा सेयर पनि गर्नुहोला। अर्को भिडियोमा नयाँ पाठका साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोस्। धन्यवाद।